पानी चार्न दिनुभएको छैन त्यो आफ्नो नकार्दै नभ्याउँदै नझाड्दै। सो त्यही पनि आकाशबाट पानी आयो, आकाशको पानी त कसले रोक्न सक्छ।
म पनि स्कुल जान्छु।
जाउँ त स्कुल आउँदा आउँदा एकदम धेरै आयो पानी, अब चाहिँ नआइदिए भए हुन्थ्यो। सो हाम्रो गोरुलाई एकदम गाह्रो भइसक्यो पारिनिर हेर्नु न। केटाकेटीहरू स्कुल जानको लागि तयार भएर हेर त। ओए तैँले भाउजू क्रिम चोरेर लगाएको त देखा त। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आराम छौँ। आज चाहिँ रातिदेखि चाहिँ पानी आइरहेको होइन त, रातिदेखि पानी आइरहेछ। अनि भाइ बहिनीहरू स्कुल जानको लागि तयार छिन्। ऊ हाई भनिदिउ नानी, स्कुल जान लाग्यो। अनि सो सीता तिमीले पनि हाई भनिदिउ त।
त उल्टे हाई।
सो है पानी एकदम आइरहेछ। अरू त त्यस्तै हो, सबभन्दा तोरीलाई राम्रो भयो। हाम्रो यो तोरी छ नि तलपट्टि यिनी, यो तोरीलाई राम्रो भयो।
छ भने त देख्ने पनि भिडियो
अनि अर्को त्यो के भयो भने हाम्रो त्यो धानलाई पनि राम्रो भयो। हजुरआमा सन्चै हुनुहुन्छ? हाई भनिदिनु यतातिर।
हाय हाय हाय।
के गर्लान् भएको छ यिनी छेला झाम्टा बोकेर हो र?
जोर्नी मार्नु।
अनि हेर्नु न बिचरा हाम्रो पारी गोरुलाई कति गाह्रो भयो हेर्नु न बिचरा। यस्तो ओढाइदिएको छु मैले बोराहरू तिनी ओढाइदिएको छु बिचरा।
मैले ओढाइदिएको किन मैले भने झुट नबोल्ने।
त्यो जसले भए पनि झुट होइन के, तिमीले गरे पनि मैले गरे पनि आखिर कुरो एउटै हो। किन भइरहेको छ? यहाँ आउन, अनि यहाँ आउन।
मैले खाने तपाईँ खाने एउटै हो।
खै त त्यस्ता कुरा गर्छ फेरि तिमीले। सो आज चाहिँ एकदम पानी परिरहेछ, एक दुई दिन भयो है। अनि हाम्रो तोरीलाई अनि धानलाई पनि, अरूको धान त सबै काटेर सकिसक्नु भएको, हाम्रो फेरि अलि पछिल्लो लटको हो, त्यही भएर अझै हरियो हरियो छ। सो हाम्रो धानलाई त एकदम राम्रो भएको थियो। हाम्रो धानलाई कसैले पानी चार्न दिनुभएको थिएन, आउन कसैले पानी चार्न दिनुभएको थिएन, आफूले काट्दा बेर होइन पाइन्न भन्नुभएको थियो। सो एकदम बबाल भयो। उहाँहरूले चाहिँ अब घरमा बोकेर भए पनि झारेर भ्याइसक्नु भयो। हाम्रो चाहिँ अब लिन दिनुभएको छैन, त्यो पानी चार्न दिनुभएको छैन, त्यो आफ्नो नकार्दै नभ्याउँदै नझाड्दै। सो त्यही पनि आकाशबाट पानी आयो, आकाशको पानी त कसले रोक्न सक्छ र। एकदम राम्रो भयो हाम्रो धानलाई। र तोरीलाई पनि पानी चाहिरहेको थियो, तोरीलाई पनि एकदम राम्रो भएको छ। अनि हाम्रो फेरि उताबाट खोलाबाट पनि पानी लिन सकिन्छ, सिँचाइवाला छ क्या हाम्रो यिनी तोरीहरू छ नि, सिँचाइ पनि हुन्छ। अनि कुलो अझै राम्ररी खन्ने होइन। सो त्यही पनि हल्का लेट हुने थियो। सो पानी आयो आकाशबाट, एकदम राम्रो भयो। अहिले चाहिँ आउँदा आउँदा एकदम धेरै आयो पानी, अब चाहिँ नआइदिए भए हुन्थ्यो। सो हाम्रो गोरुलाई एकदम गाह्रो भइसक्यो पारिनिर हेर्नु न, बिचरा एक्लै छ, टिठको मर्नु बिचरा। माथि भकारबाट तल सारेर ल्याइयो, माथि झन् अप्ठ्यारोमा बसेको थियो कि अलि सजिलो होला भनेर तल ल्याइयो। तल ल्याइसकेपछि पुरै पानी आयो होइन त, त्यो पनि लास्टै गाह्रो भयो। सो सबैजनाले नयाँ कोही हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला हाम्रो भ्लगमा है। केटाकेटीहरू स्कुल जानको लागि तयार भएर हेर त। ओए तैँले भाउजू क्रिम चोरेर लगाएको त देखा त। कसको? ए म त के भाउजूले यता मेरो क्रिम चोरेर लायो भनेर यता मक्खै परेर डक्कै पऱ्यो।
के गरे त्यत्रो माना चप्पल? ए
यो त भिज यस उसमा मोचा भिज्ला नि।
भिज्दैन, हिँड्न जान्न।
एउटाले यो हिलोमा जुत्ता, हे भगवान्, चप्पल लगाएको भयो हुन्थ्यो।
जुत्ता त केही छैन।
चप्पलभरि पुरै नयाँ किन्न पाइन्छ भनेर नयाँ चप्पललाई महँगो चप्पल किनेर चट्ट चट्ट ब्लेडले काटेर नयाँ किन्न पाइन्छ भनेर।
त्यो कहाँ गयो कुन्नि, त्यही खोजेर लगाइदिने मैले त। त्यहाँ अझ अर्को जुत्ता छ, अलि मुख गर्दाखेरि नि
ल जाऊ जाऊ स्कुल जाऊ, कति बज्यो
फेरि गर्नु त फेरि गर्नु त अर्कोचोटि। अहिले तै कहाँ त्यहाँ बो कहाँ गयो कि त्यो म देखा पनि छैन अत्रो त।
खै कता फालियो अहिले खोलामा पकाइदिएको के हो नि त्यो चप्पल।
400 रुपियाँ हालेर किने अब रोइ रोइ।
तर 400 हालेर किनेर त पैसा फेरि मन परेन चप्पल, ब्लेडले चट्ट चट्ट काटेर।
हेर त अर्कोले फेरि ऐना,
अर्कोले हेर त ऐना हेरेको कति नक्कल हो। के पढ्न जाने हो कि केटी हेर्न जान्छ स्कुलमा? राम्रोसँग नपढेर त ऐना हेर्दै।
अर्कोले फेरि दाइको चप्पल, अर्कोले फेरि दाइको चप्पल।
अर्कोले फेरि मेरो चप्पल हो।
त्यो त कत्रो बिग्यो त। ल ल ल ल भइगयो। म पनि स्कुल जान्छु।
जाऊ नि त स्कुल, यी भाइ बहिनीहरूसँग जाऊ।
अघि नानी अगाडि भोलि पर्सि मैले नानी पाउँछ लैछाम जाम्ला दुईवटा भएर।
ए सीता के छ हालखबर?
यस्तो सब क्रिम लाउन पल्क्याएको यिनीहरू यस्तो
जाऊ जाऊ। छाता खोइ कान्छ तेरो?
होइन। हिजो एउटा त लाएको थियो, त्यो कान्छी हो कान्छी हो कि कान्छा हो, एउटा दुइटा मध्ये एउटा त लगा हो।
दुई बहिना जाऊ के छाता ओढेर? दुई बहिना जाऊ के छाता ओढेर? कान्छा बिना छाता जाने होस्। दुई बहिना जाऊ न यही छातामा। अनि
यहाँ अर्को छाता नि छ कि नयाँ, लाज लाग्छ अरे।
अर्को छाता लग, लाज लाग्यो होला।
डर छाता लिएर आएको।
आप ल्याउनु कि फेरि लड्ने बुद्धि चाहियो।
लड्ने बुद्धि मात्र नगर त तिमीहरू केटाकेटी। यस्तो केटाकेटी छ कि नयाँ चप्पल किन्न पाइन्छ भनेर काट्छ बिलेटले चट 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 छिट किन्न पाइन्छ।
काट्छ। एउटा जुत्ता किन्न पाइन्छ भनेर लुकाउँछन्।
ऊ त्यो काट्ने मध्ये फेरि ऊ त्यो छाता ओढ्नेवाला, अर्कोले फेरि जुत्ता नयाँ जुत्ता किन्न पाइन्छ भनेर पुरानो जुत्ता लुकाउने, त्यहाँबाट अर्को जुत्ता किनिसकेपछि बल्ल देखाउने अर्को जुत्ता।
ऊ त्यहाँले फेरि जुत्ता लुकाउनुहुन्छ, नयाँ किन्न पाइन्छ।
यस्ता छन् केटाकेटीहरू मेरो भाइ बहिनी।
ल ल ल गरिदिनु त काम एकचोटि। अझ चोरै हुनु भन्नुहुन्छ।
जाऊ जाऊ छिटो जाऊ, अब खाना खाऊँ है हामीले पनि।
लग्नु कि बाबु छाता? अहिले खाम लाग्यो त, एक छिटो खा दिउँसो के खाने र, भोक लाग्छ।
10 त बज्न लागेको होला। ओ my God, पानी त लास्टै आइराख्यो यार। यति पानी आयो कि, यति पानी आयो कि पुरा बर्खा लागे जस्तै भएको छ। पानी लगातार 3-4 दिन जति भयो पानी आएको आई आएको आई गरिरहेछ। यति साह्रो पानी त चाहिएको थियो होइन, तर यति साह्रो चाहिँ चाहिएको थियो नि त। यतातिर साग कति दामी, यत्र कति राम्रो भएको छ। यतातिर हेर्नु त हाम्रो साग एकदमै बढी नै बाक्लो भएको छ। ए भगवान्, मैले डेली देखाइरहेको छु है हाम्रो यो तोरीबारी कस्तो भएको छ भनेर। यस्तो बाक्लो भएको छ नि, यस्तो बाक्लो कि ओहो। अनि फुल्न लागिसकेको छ, यति सानो छ हेर्नु न, यति सानोमै फुल्न लागे जस्तो छ। बाक्लो भएछ कि थोरै। सो हुन्छ कि हुन्न र तोरी पनि। पानी चाहिँ यति आएछ कि 3-4 दिन 4 दिन जति भयो पानी आएको आई आएको आई गरिरहेको छ यार। अब खै के हो यार, बर्खामा त्यति आएन बरु, बर्खामा यति आएन है लगातार आए पनि बरु 1-2 दिन बिराएर एक हप्तामा 1-2 चोटि आउने त्यो बर्खामा आएको थियो। तर अहिले चाहिँ लगातार के बर्खा अब सुरु भयो कि हो भन्ने जस्तो लगातार आइरहेछ। पुरै घरमा अब यस्तो के घरमा काम गर्न पनि दिन्न के फेरि यस्तो भयो भने त। अब खायो सुतो मोबाइल हेऱ्यो त्यही नै के। अब ओ my God guys हेर्नु त यति राम्रो आलु भएको हाम्रो छिमेकी घरको, यो घरको यति राम्रो आलु भएको हेर्नु। यस्तो पानी आएर झन् राम्रो गरिदियो नि, यस्तो राम्रो भएको। सो पानी आयो भने कामदाम केही हुँदैन, खायो भाँडा माझ्यो बस। उस्तै पऱ्यो भने त अझ भाँडा पनि माझ्न दिँदैन पानीले। पानी आयो भने कामसाम केही हुँदैन। अब पानी आएन भने त अब फुर्सद भएर गरिन्छ, पानीले फुर्सद दिन्न, केही कामै गर्न दिन्न। सागलाई राम्रो त राम्रो भयो, त्यो पनि अलि ओभर नै आयो कि पानी। अब त्यस्तै छ यार। अब सीतालेभित्र आगो सागो बाल्दै छिन्। अब साँझ साँझ पनि पर्न आँटिसक्यो। आयो कान्छो, कान्छो भाइ स्कुलबाट आयो। कति छिटो आयो त आज? शुक्रबार आज नि साँच्चै। आज के पढ्यौ? के पढ्या? अनि के कुन के पढ्या भने यता फर्केर के पढ्या? किन हाँस्या त? स्कुलबाट आइयो? खोइ त बहिनीहरू खोइ आउँदैछ? ल आइज। सो भाइ बहिनी आज शुक्रबार रहेछ। अनि वा यति पानी आयो कि बर्खा जस्तो गरेको होइन ठुलो बा? किन यस्तो पानी आयो होला? बर्खामा नि यति आयो नि त नि।
पुरै वनमा च्याउ भएको छ।
हो हो हो, खोज्न जान पर्छ कि वनमा चाहिँ उम्रियो होला सायद उस्तो पऱ्यो भने नि। ओहो यस्तो पानी परेको छ कि यस्तो पानी परेको छ हेर्नु, त्यो हाम्रो तोरी हेर्नु कस्तो भएको छ त्यहाँ हेर्नु त पारी। यति बाक्लो कि यति बाक्लो कुरै छोडौँ होइन। अनि के गरेर लानुभयो तपाईँले? खानासाना अब तयारी हुँदैछ?
पुरै ढल्यो।
ए ल ठिक छ। पानी त यति पऱ्यो कि ओहो पुरै। हाम्रो म तपाईँहरूलाई हाम्रो गोरु देखाउँछु है। बिचरा गोरु न बिचरा अब बुढो भयो न अब मैले भकारमा गाह्रो भयो उसलाई धौ भयो भनेर नि तलतिर सारेको थिएँ। बिचरा पानी आएर बिचरा हेर्नु न रातभरिको पानीले बिचरा मैले त्यो अब हाम्रो घर फेरि अब तिरपाल पनि छैन, सो त्यही भएर अलिअलि फाट्या साट्या बोराहरू उ गराएर बिचरा गर्दैछु। बिचरा यति गाह्रो भयो होला यो गोरुलाई, वहाँनिर अप्ठ्यारो परेको थियो नि, अनि त्यहाँबाट झारेर बल्ल बल्ल यहाँ ल्याएँ। बिचरा काल पनि आउन सकेको छैन यसको बिचरा, अब उठाएर माथि लगाऊँ भन्ने पनि सकिँदैन होइन। अब तिरपाल पनि छैन, तिरपाल सट्ट लगाइदिनु भने त्यो पनि छैन। सो अब ढाका ढुक्क गराएर फेरि उठ्न पनि सक्दैन, यति गाह्रो बिचरा थर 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 कामिरह, यस्तो मन दुख्छ नि कसम यार, के गर्ने बिचरा, यस्तो गाह्रो छ है बुढो भएपछि। अब अब मान्छे बाबा नि उठाएर गरिदो, अब सकिँदै सक्ने यत्रो गोरुलाई होइन। अब धेरैजनाले भनिरहनु भएको छ कमेन्टमा गोरुलाई अब डाक्टरमा अब बिचरा बुढो भएको हो कि, बुढो भएर मर्न लागेको, काल पनि आएको छैन, अनि त्यही भएर अलि सजिलो होला तलपट्टि भनेर तलपट्टि ल्यायो, पानी आयो, लगातार पानी आइरहेको छ फेरि होइन। त्यही भएर एकदम गाह्रो भयो बिचरा, नझारे पनि हुने हुन्छ माथिबाट, बरु त्यस्तै अप्ठ्यारोमै बस्दो, कमसेकम चिसो यो जाडोमा, जाडो त हुन्न त्यो बिचरा पानी परिरहेको बेला नु सिमसिमे पानी परिरहेको छ बिचरा, यस्तो कामिरहेको थियो। अहिले त अलि काम नछोडेको बिचरा, हेर्नु न बिचरा कठै बिचरा, यस्तो गाह्रो, कति गाह्रो बिचरा। सो पानी चाहिँ यस्तो आएको छ कि पुरै के हाम्रो फेरि यतातिर यो घरमा पुरै यो उ लाउनु पर्छ, बोराहरू सर पारीसम्म पुरै बोराहरू लाउनु पर्छ, किनभने हाम्रो फेरि त्यो पेटी ठुलो छ अनि त्यो टिनको फेरि सानो छ टिन, किनभने हाम्रो चौडाइ धेरै छ के घरको, अहिले पहिला उहिलो घर त भएको, अनि सो त्यही भएर अनि त्यो बोरा त्यो पेटी भेट्छ के बलेनले माथिबाट झरेको पानीले, त्यही भएर हामीले यस्तो गराउँछु। सो यस्तै छ, पानी लगातार परिरहेको छ। अब तपाईँहरूको ठाउँतिर के कस्तो हुँदैछ, भारी वर्षा परेको छ कि नै है, कमेन्ट गर्नुहोला। र हेर्नु न हाम्रो यतातिर यिनी फुलहरू छ नि, मखमली फुलहरू बल्ल अलि राम्रो भएको छ। पहिला तिहारमा पनि फुलमा त फुलेको थियो, तर त्यस्तो अहिले जस्तो राम्रो चाहिँ फुलेको थियो नि त, अलिअलि लाउने मिल्ने भएको छ, तर अहिले झन् झक्कास तरिकाले फुलेको छ। भोलि एकादशी है। अनि अर्को कुरा यहाँनिर हेर्नु त फुलहरू यति ढले नि हाम्रो, ओ my God guys, यस्तो राम्रो फले नि फेरि सर तरिकाको तल हाम्रो बारी, हाम्रो गोठ घरहरू माथिदेखि। तर के गर्नु, यो पानीले यस्तो गर्यो नि, न केही काम गर्न दिन्छ न केही गर्न दिन्छ, घर बस्या छ, भित्र कुरिया छ, ओहो। सो एभ्री वान, अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला है। सो अब नेक्स्ट भिडियोको लागि सबैजना प्रतीक्षा गर्नुहोला भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु गाइस। बाय।